बाट चाहिँ
ल
भिनाजु
भिनाजु
नमस्कार, हामी ग्रुप मुकबाङमा आज मेरो काली किचनमा कस्तो लाग्छ तपाईँलाई पलक ल भन्नु, अब कमेन्ट गर्नु है, यहाँ मजाले हेर्नु पऱ्यो, भ्युज गर्नु बढाइदिनु पऱ्यो।
के गर्यो गरेको गरेको गरे भिनाजु त राख्नु न ऊ
भिनाजु दिदी, मेरो दिदी, अनि हामी नमस्ते त होइन सबैलाई गरिदिनु ल। त्योभन्दा हामी खान्छौँ है।
ठ्याक्कै ऊ
ल दिदी के बोल है तिम्रो शब्द, दुई शब्द
म के बोल्नु, आइदिनु भयो, खान लाउनु भयो, धेरै धेरै धन्यवाद सबैजना।
खाइदिनु भयो।
एकदमै मेरो दिदी
मेन त हाम्रो गंगा दिदी र भिनाजुलाई।
मेरो बहिनीलाई चाहिँ है अरे क्या, मलाई त चुप्प गर्नु आउँथेन, आज त दिएँ भनेर होला कि
भाइ त छँदैन नि, भाइ त छैन। ल त्यो भन्दै खाना हेर्नु है, यस्तो खतरा छ डिस हेर्नु, अहिले डिस रेसिपीहरू पनि हेर्नु है भाइ, हेर्नु है।
ए अब तपाईँलाई खाना दिएन, मेरो त एक गाँसो छ है, एक गाँसो मात्रै हालेछ बहिनीले।
यस्तो। ल अब चाहिँ ल सबैजनाले चाहिँ हामीले चाहिँ होइन अब खानु सुरु गऱ्यौँ।
थम्बनेल हो क्या, यस्तो थम्बनेल हो क्या, यस्तो थम्बनेल हो क्या। फेरि गर्नु त, गर्दा एउटा त्यो के दिएछ दिदीले
एकछिन के अरे अब चाहिँ सबैजनाले हामीले खानु सुरु गऱ्यौँ है। सम्पूर्ण साथीभाइले चाहिँ हाम्रो काली किचन दिदीलाई चाहिँ मजाले माया गरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ एकदम गर्नु नभुलिदिनु होला होइन।
दिदी नभन बहिनी भन न।
जे जस्तो भए पनि होइन के अरे भाउजू
जे भने
नन्द
ए भाउजू
नन्द,
ल नन्द भाउजू, ल सुरु गरौँ ल, यो धेरै नन्द भाउजू डिस्कस नगरौँ।
ल मलाई त एक गाँस भात हालिदिएको छ बहिनीले, एक गाँस दिइहाल्छ यो।
त्योभन्दा खाएँ हाम्रो दिदीले मिठो मिठो लाग्छ। एक घाँस भयो भने ठिकै छ। ल म त खाएँ, ल खाएँ दिदी।
ल खाएँ ल सबैजना।
ल खाम है त।
ल सबैजना चाहिँ
ल सम्पूर्ण साथीभाइलाई चाहिँ हाम्रो
काली किचन भ्लगमा चाहिँ स्वागत छ।
दिदी काली किचन भ्लगमा चाहिँ स्वागत छ होइन। यति धेरै मिठो मिठो खानपिन बनाउनु पर्छ उहाँले होइन, एकदम धेरै माया छ उहाँलाई चाहिँ। र जति पनि हामीलाई माया गर्ने सम्पूर्ण साथीभाइ छ उहाँलाई पनि त्यति नै माया गरिदिनु होला भन्दै अब चाहिँ हामी सो गाई साथीभाइ ल खायौँ है त। डल्ले
दालमा नुन कम भएछ, तिमीलाई ठिक्क हुन्छ।
फेरि
भिनाजुलाई भात थोरै भयो अरे हौ।
डल्ले होइन, यो बल्ली, यो बल्ली, यो पिरो छ।
लौ न, अचार खानु भएन हौ।
मजा बाँकी छ, खाने बित्तिकै स्वाद अर्को अड्किहाल्छ।
मैले चाहिँ दाल सबै यहाँ हालिदिएको छु, मलाई एकचोटि मुछेर खानुपर्छ खाना।
मासु चाहिँ खतरा भएको छ, मेरो सबै मिठो छ।
बहिनी घर आज फर्स्ट टाइम
ल तपाईँहरू पनि हामी त सन्चै छौँ, तपाईँहरू पनि सन्चै होला भन्ने आशा गर्दछु।
एकछिन
अब हामी चाहिँ यहाँ हाम्रो दाई भाउजू भाइ बसेर हामी चाहिँ एकैचोटिमा खाना खाँदैछु र सपोर्ट गरिदिनु होला भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर।
एकदमै माया गरिदिनु होला है।
माया
ल खायौँ है त।
लभ गरिदिनु होला।
ल
माया पनि कसरी गर्ने, यसरी गर्ने,
फेरि विवाद त है बहिनीको आएको होइन,
यो भुइँमा झऱ्यो यो खाने। बहिनीको दाइ आएको
साह्रो मिठो
खतरा
अब एकदम पोर्क खाउँला नि बनाएर।
काट्नु
अचार पनि दामी भन्छ। एकछिन मलाई हामीले सुसु लाग्यो, एकछिनमा बनाउँछ भने मलाई के गर्नु दिएन, म त बसेर मोबाइल हेरेर बसेर। त्यो खोर्सानी पिरो छैन, पिरो छ है, पिरो छ। कस्तो भात ल्याएको
म त यस्तो हुन्छ
खानु भयो नि बिस्तारै।
दाइको चाहिँ खानु
खाने हुन्छ भात खान्छ। बिहान चाहिँ खुवाइदिए खतरा छ नि, एक गाँसमा खाइदिन्छु म भात भनेर हुन्छ।
मजाले।
एक गाँस भने तिन गाँस रहेछ।
पूजालाई भ्याउँछ खाएको है, पूजाले भ्याउँछ खाएको कस्तो मनपर्छ भन्थ्यो।
ठिकै त हो नि, खाने चिजमा त मजाले आनन्दले खानु।
पूजा कहाँ हरायो है,
तिमीले अचार खायो नि चाहिँ।
खाऊँ नि।
डल्ले।
हाल्यो।
वाउ,
मिठो है।
बास्ना।
मिठो थियो, मजा आयो दिदी, मजा आयो होइन? गङ्गा भने
यस्तो चिज खानु पाउँदा मजा आउँदैन, अचम्म भने।
कसलाई जिस्काएको होइन दिदी?
म चाहिँ उठ्नु पर्ला है।
खानु न छोइदिउँ, खाँदा पनि धेरै खाइनौँ, दाजु के हो खाने गर्दा तिमीले क्या?
बिरामी भएको हल्का सन्चो नहुँदादेखि खाँदिनँ, आँसु नै आयो क्या।
रश्मि खानु ठुलो ठुलो।
अँ मजा आयो।
खुर्सानीमा कति हाल्यो खुर्सानी?
आमै आँसु आयो।
तिमी खान्छौ त होइन?
कति खुर्सानी हाल्यो तिमी खायो?
खाना हाल्नु।
तपाईँ खानु हाल्छ नि त, दिदी पुगिहाल्छ नि।
खानु न हौ बिस्तारै,
उयो मलाई
खानु कस्तो छिटो खाएको मैले
अचम्मै भयो त।
म छिटो खान्छु थाहा छैन।
छिटो म पनि खान्छु नि,
साथीहरू म चाहिँ उठेँ,
तिनजना खान्छ।
तिनजना दाइ भाउजू अनि भाइ खान्छ।
मेरो आँखामा आँसु हेर्नु न, कति दिनपछि डल्ले खुर्सानी खायो क्या। आफ्नो आफ्नो पीडा, आफ्नो आफ्नो के थाहा कसलाई के थाहा भन्छ नि,
अब आउने बेला कसलाई के थाहा अरे, आफूलाई पनि नखा।
आँसु आएको।
पेट त भर्यो तर मन भएन भन्दा थपेर खानु चाहिँ हाल्नु दाल हाल्दैन पेट हाल्छ खाना। खुर्सानी मिठो मिठो पिरो पिरो खानु तर खाँदा निस्क्यो दिदी, तर खाँदा निस्क्यो दिदी भने क्या दिल राखिदिउँ,
किन नाचेको?
दिल खानु त्यति त्यति
म यही आनन्दसँगले होइन होइन,
खानु
ल खानु है त।
तपाईँ नानी अलिकति
पुगिसक्यो।
थोरै हाल्नु न।
ल हाल्छ त यहाँ ल।
धन्यवाद।
मजाले खाइदिएकोमा हामी त मजाले खान्छौँ नि फेरि
मजाले खाइदिएकोमा मलाई मजाले खाइदियो भन्दा खुसी लाग्छ कि।
है। मासु मजाले मजाले कस्तो मजाले खायो है।
हालिदिउँ भेनालाई नहाल्नु दाल, मासुको ग्रेभी हालिदिन्छु।
दाल के खानु
यहाँ झुकाएर भात हालिदिनु भयो तपाईँले।
खानु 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 नि दुईजना खानु खानु
खाइसक्यो त्यत्रो।
भेना ग्रेभी हालौँ मासु।
हाल्दैन
ल त्यो भयो, त्यो नै, त्यो भयो।
हाल्यो हुन्छ उयो हाल्नु।
यो
यहाँ छ, यहाँ
पऱ्यो बन्छ बनाएको
नखाने मान्छेले त कहिले कस्तो बेहोरा छ।
तपाईँलाई हालिदिउँ भाउजू, हाल्नु थोरै अलिकति ग्रेभी।
त्यही होइन, म खान्छु खान्छु बिस्तारै खान्छु।
भाइलाई अरू के हाल्नु भयो है?
मान्छे दामी भयो माछा
अब नबोल्नु है,
त्यो झुक्का र भात हालिदिनु यहाँ।
म काट्छु।
कस्तो पिरो एकदम।
पिरो खुर्सानी छ, त्यस्तो पिरो होला जस्तो सोचेको थिएन मैले त।
त्यस्तो विधि पिरो चाहिँ छैन है। म त कति खान्थेँ गाइस
सोच्नु भएन।
भन्नु पाइयो। दिदी चाहिँ सन्चै नभएर हो, सन्चो नभएर है गाइस।
त्यो बिहानलाई
मलाई भयो।
खाना नि त्यो त खाना खाँदैन तपाईँ। यो बिहान कहाँ खाने भाइ? त्यो मजाले खाने मान्छे दुईजना खाँदै अन्त मजाले साह्रो पिरो भयो।
के घट्यो होला रहेछ र मैले धेरै हालिदिनु होइन, जबरजस्ती हाल्नु
बिहान मनपर्ने त भात त।
पिरो।
पूजा पूजा बहिनीले पसिना पिरो
भन्नु ल, यता हेर्नु न, पसिना, आँखाबाट आँसु, पिरो, गाजर सबै बिग्रेमै।
पिरो भएन भने तपाईँले पिरो चाहिँ कस्तो पिरो छ खुर्सानी यो? म त यो पिरो हुँदैन दिदी भने हिजो भनेको थिएँ मैले। यस्तो म त दुईवटा तिनवटा खाएँ।
म यस्तो पिरो नखाने मान्छेले त
म चाहिँ यस्तो आँसु आउँदैन है साथीभाइ, थाहा छ होला हजुरहरूलाई, थाहा छ क्या? काट्नु ल, हेर्नु न, केही पनि यस्तो हुँदैन। दाँतको सबै रातको पिरो देखेर काट्नु काट्नु पऱ्यो बाई बाई भनेर फुर्सदले खाना भन्नु बेसकन मलाई थाहा छ क्या है दिदी, यता हेर्नु, बेसकन थाहा छ।
छैन।
त्यति भएको छैन।
छ
ल दिदीलाई गरम भयो अरे, मैले त खाइसकेँ। यो भन्दै हामी
मैले खाइसकेको छु। यहाँ मेरो बहिनीले थपिदिएको छ, यो मैले खान सकिनँ।
झिक्नु त्यसरी देखाउनु न क्या भिडियोमा कहिले पनि होइन होइन, त्यसरी मिल्दैन क्या, त्यो नमजा भयो क्या।
भयो भयो भइसक्यो होला। वाउ है, मेरो त खाइसकेको छ, चार चुट पायो त।
मेरो बाँकी छ नि त।
खानु नि तपाईँ अब बेला
खाइदिनु कति छिटो हाल्ने तपाईँले त?
होइन, मलाई छिटो म त
यहाँ हेर्नु त यस्तो घिनलाग्दो छ।
यो त यो यत्रो हुन्छ त, यस्तो सबै
खाना मुख लागिहाल्छ होइन, खाना मुख लाग्छ ओठमा लाग्ने पनि छ त सजिलै त। यो भन्दै हामी बाई बाई गर्छौँ। कसलाई कमेन्ट गर्नु होला होइन, काली किचनलाई कस्तो कमेन्टमा सपोर्ट गरिदिनु होला है। यो भन्दै लभ you all.
म त बहिनीको नाम काट्थेँ, मेरो बहिनी हो। म बहिनीलाई म के भन्दिनँ, तर मेरो बहिनीको लाइक सेयर कमेन्ट सट्ट आउनु पऱ्यो।
धेरै भ्युज आउनु पऱ्यो, धेरै हेरिदिनु पऱ्यो।
मैले त खाइसकेको छु।
बाई बाई, ल बाई बाई गरिदिनु सबैजना, हामी बाई बाई गर्ने। दिदीले काम गर्दै हामीले बाई बाई गर्ने।
यस्तो
दिदी खाना त बिस्तारै खाने, दिदीलाई सन्चो छैन, त्यही भएर बिस्तारै खानु।
ल सो गाइस, सम्पूर्ण साथीभाइले चाहिँ उठेर उहाँ पुगिसक्यो
भन्नु भन्नु, म यहीँ छु त।
होइन। ल अब चाहिँ मस्त व्यस्तले हामीले मिठो पाराले खाइयो दिदीले बनाउनु भएको। अब जे जस्तो भए पनि हामीलाई चाहिँ माया गरेर चाहिँ भिडियो
दिदीलाई भन न हो, तिमीले कस्तो दिदी भन्छौ?
त्यो सम्बन्ध कुरा गर्न नगर्नु न, ठिकै छ त, माया गरिदिनु होला।
ल ठिक छ। यति भन्दै आजलाई चाहिँ हल्का म चाहिँ बिस्तारै खान्छु है। मेरो दिदी काली किचनलाई चाहिँ माया गरेर चाहिँ सम्पूर्ण साथीभाइले हेरिदिनु होला। मलाई चाहिँ कति पछि मैले डल्ले खुर्सानी खाएको आँसु चाहिँ बेसकन आयो, बिरामी भयो भन्दिनँ है, सरी।
अब यहाँ सुन्नु है, काली किचन दिदीलाई म अब जेठ सासु भन्छु, उसले दिदी भन्ने आज म ज्वाइँ हो नि त।
जेठा भन्नु त भइहाल्यो, मेरो दिदी भन्छ भयो त हुन्छ धुम्न।
जेठ सासु, ढोक्न आउँछु म जेठ सासूलाई।
ल यति भन्दै सम्पूर्ण साथीभाइले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै जति पनि हेर्नुभएको भ्युवर्सहरू हुन्छ उहाँलाई चाहिँ माया गरिदिनु होला। त्यति भन्दै आजलाई चाहिँ बाई बाई।
मेरो काली जेठ सासूलाई,
यता आउनु।
बाई बाई दिदीलाई।
काली जेठ सासूलाई।
जेठा चुङ्गी अब
ल
अब के भन्दा अब?
उहाँलाई माया गरिदिनु होला।
मेरो दिदीलाई चाहिँ बेस माया गरिदिनु होला।
अब बुढीको दिदी भने मेरो जेठ सासु हो नि त।
Bye bye
हो त, हो।
ल बाई।
Bye bye.
bye bye done.
ल ल।